जुनी जुनी सँगै बाँचौँला, सँगै मरौँला, सँगै बाँचौँला। मलाई त्यो लाग्दैन सर, त्यो आफ्नो कर्म हो, आफूले गइराख्नुपर्छ, आइराख्नुपर्छ होइन। मलाई चाहिँ फलानाले हेरेन, उसले हेरेन, सरकारले यसो गरेन भन्ने खालको गुनासो ममा छैन, किनभने मलाई सबैले माया मारिसकेको मान्छे, म आफै पनि होपलेस भइसकेको मान्छे। जिन्दगीमा अब होइन जीवितै छु, अझै पनि छ, केही गर्न धेरै छ सर।
नमस्कार दर्शकवृन्द, म सुर्य राई दानुवार। एबी फिल्मी संवादमा फेरि पनि एकजना पाहुनाको साथमा उपस्थित भइसकेको छु। प्रवासमा रहेर नेपाली गीत सङ्गीतलाई निकै उचाइमा पुर्याउन योगदान दिनुहुने नेपाली गीत सङ्गीतको क्षेत्रमा सक्रिय चर्चित गीतकार हुनुहुन्छ। उहाँले धेरै सिरियल, धेरै सिरिज र धेरै नेपाली चलचित्रमा उहाँको शब्दले न्याय पाइसकेको छ। नेपालको चर्चित सङ्गीतकारहरूसँग लगभग उहाँले सहकार्य गरिसक्नु भएको छ। उही अदम्य व्यक्ति, बहुआयामिक, बहुप्रतिभाशाली, धेरै तारिफ नगरिकन उहाँलाई म कार्यक्रममा निम्ताउन पनि चाहन्छु। सबैको मन मस्तिष्कमा डेरा जमाउन सफल गीतकार हुनुहुन्छ दिपेन्द्र खड्काजी। आज नेपाल आउनुभएको छ। नेपाल आएको मौकामा एबी फिल्मी संवादको टिमले आज उहाँलाई एबी फिल्मी संवादमा उहाँको सङ्घर्षको कुराहरू, उहाँको जीवनमा यो क्षेत्रमा कसरी आउनुभयो, के गर्नुभयो, कसको चाहिँ प्रेरणाले यो क्षेत्रमा लाग्नुभयो, इखले हो या सोखले हो, यी यथावत कुराहरूलाई, यी कुराहरूलाई हामीले एबी फिल्मीको संवादमा आधा घन्टाको बसाइमा सकेको कोसिस गर्नेछौँ बताउने। ढिलो नगरिकन यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै छ सर।
यहाँको नेपालको अहिलेको बसाइ कस्तो छ, कस्तो भइरहेको छ?
बसाइ एकदमै स्पेसल अनि एकदमै महत्त्वपूर्ण भइरहेको छ सर।
यहाँ परदेशबाट उपचार गराउन नेपाल आउनुभएको छ। नेपालको विभिन्न हस्पिटल अहिले हाल तपाईँ नर्विकमा उपचार गराइरहनु भएको छ, होइन?
हजुर।
यहाँले यहाँ नेपालको हस्तीहरू, नेपालको नेताहरू, शासक वर्गहरू सबैले उपचार गराउन प्रदेश जान्छन्, तर यहाँ भने उपचार गराउन नेपाल आउनुभएको छ। यसमा चाहिँ खास रहस्य के हो सर?
यसमा खास रहस्य भने चाहिँ के छ भने नि, यो हामी अलिकति प्रवासमा बस्नेहरूलाई कस्तो हुन्छ भने लेबरहरूलाई चाहिँ त्यति राम्रो उहाँको हस्पिटलले नहेरेको पाएँ मैले, किनभने हामीसँग हेल्थ कार्ड मात्र हुन्छ, इन्सुरेन्स हुँदैन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति भाषामा पनि फरक पर्ने भएको कारणले गर्दाखेरि चाहिँ मलाई आफ्नो ठाउँ, आफ्नो देश अनि आफ्नो ठाउँको डक्टरहरू नै उपयुक्त लाग्छ।
हजुर,
त्यो भएको कारणले गर्दा पनि म नेपाल नै फिरेको हो।
राम्रो पोजिसनमा हुनुहुन्थ्यो उहाँ परदेशमा। यहाँ हुन त यहाँले भन्नुभयो लेबर हो, तर लेबर भए पनि लेबरहरूको हाकिमको पदमा हुनुहुन्छ, यहाँ एकदमै ठुलो पदमा हुनुहुन्छ। यहाँले त वहीँ उपचार गराउन सक्नुहुन्थ्यो नि त।
लेबर भन्दा पनि हाम्रो कस्तो
उहाँको स्वास्थ्यप्रति कि उहाँको केमा विश्वास नलागेर हो?
यो यस्तो छ, कस्तो छ भने नि सूर्यजी, यो हामी विभिन्न पोस्टमा भए पनि प्रायः जस्तो कम्पनीहरूले हामीलाई लेबरमै दाँजेको हुन्छ, हाम्रो पोस्ट चाहिँ लेबरमै हुन्छ होइन, अनि कम्पनी अनुसार पनि हुन्छ।
हजुर हजुर। हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ सुइटेबल लागेन विदेशमा, आफ्नै देशमा नै उपचार गरौँ भन्ने उद्देश्यले चाहिँ म नेपाल फर्केको।
ए हजुर, यहाँलाई यहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। यहाँ हस्पिटलमा एडमिट हुँदाखेरि म भेट्न पनि गएको थिएँ, त्योभन्दा त अहिले यहाँ धेरै फेरिसक्नु भएको छ, होइन? धेरै राम्रो भइसक्नु भएको छ। अब म जोड्न चाहेँ, बाल्यकालदेखि नै म जोड्न चाहेँ, अब हामीले त्यही जानकारी गराउँछौँ, यो क्षेत्रमा कसरी आउनुभयो, कसको प्रेरणाले आउनुभयो र बाल्यकालको अवस्था के थियो, यहाँको इच्छा के थियो, आकाङ्क्षा के थियो, यही कुराहरूलाई हामीले विस्तार रूपमा हामीले चाहिँ यहाँबाट जानकारी लिनेछौँ, जानकारी गराउनेछौँ दर्शकवृन्दलाई, होइन?
हजुर।
यहाँको बाल्यकाल कस्तो रह्यो, यहाँको जन्म कुन ठाउँमा भयो, अलिकति बताइदिनुहोस् न।
बाल्यकालको अवस्था यस्तो छ, मेरो जन्म चाहिँ पाँचथर सराङ डाँडामा भएको हो होइन।
हजुर
म 7 वर्ष हुँदाखेरि चाहिँ हामी मोरङ आएको हो होइन, तराई झरेको हो।
हजुर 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 हजुर।
बाल्यकालको अवस्था यस्तै छ। अब स्कुले जीवनमा अब केही लेख्ने केही गर्ने एउटा इच्छा थियो होइन। अनि 9-10 क्लासमा पढ्दाखेरि चाहिँ मैले एउटा नाटक पनि लेखेको थिएँ, अधुरो जिन्दगी भन्ने। त्यो नाटकको सिलसिलामा धेरै ठाउँमा त्यो नाटक पनि प्रदर्शन भयो, धेरै राम्रो पनि भयो। अनि त्यो भएको कारणले गर्दाखेरि पछि फेरि गीत सङ्गीतमा लागौँ न त भन्ने उद्देश्यले चाहिँ एउटा त्यो नाटक सबैले हेरिदिनु भयो, हेरेर मन पराइदिनु भयो। मन पराइसके पछाडि पक्कै पनि केही गर्न सक्छ भन्ने टाइपको चाहिँ मलाई
भनेपछि यहाँको सुरुको सिर्जना त यहाँको नाटक रहेछ।
नाटक हो मेरो सुरुको सिर्जना नाटक।
भनेपछि यहाँको सिर्जनाहरू त फिल्म लेखनमा जानुपर्ने, तर मोडियो धार त्यहाँबाट।
धार मोडी। अब फिल्म लेखनमा पनि विचार राख्दैछु, सायद सक्सेस होला बिस्तारै।
तर यहाँको धेरै गीत दर्जनौँ नभनौँ सयौँ गाना आइसकेको छ बजारमा होइन।
हजुर
यहाँले गीती सङ्ग्रह कृति निकालौँ जस्तो यहाँलाई लाग्दैन?
लाग्छ, त्यसको पनि उसमा म गइराखेको छु होइन। अब सायद अब 1-2 वर्ष लाग्छ मलाई गीती सङ्ग्रह निकाल्नलाई।
त्यही त, यहाँलाई गीत आवश्यक पर्दाखेरि कोही सङ्गीतकारले दिपेन्द्रजी, दिपेन्द्र सर, हामीलाई यो सिचुएसनको गीत चाहियो भनेपछि यहाँले तुरुन्तै 1-1.5 घन्टामा लेखेर पठाउनुहुन्छ। आफ्नो व्यस्तताको बावजुद पनि यहाँसँग धेरैचोटि मेरो भिडियो कल हुँदा यहाँ प्रायःजसो गाडीमा पछाडि बिचमा बसेर यहाँ हिँडिराख्नुहुन्थ्यो, कुदिराख्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यो अवधिमै लेख्ने हो सर, सिर्जना गर्ने त्यसै बेलामा हो।
सिर्जना फुर्छ सर मलाई, त्यही समयमै फुर्छ सर।
त्यो सङ्गीतकारको भनेको कथामा यहाँ डुब्नुहुन्छ है,
यस, अवश्य पनि।
किनभने अब मैले भोगेको छु, यहाँले तुरुन्तै लेखेर पठाउनुहुन्छ। ओहो, म त अचम्ममा पर्छु। अनि दर्शकबिन, उहाँ एउटा फिल्मी गीत मात्रै, पप गीत मात्रै, सुगम गीत मात्रै नभएर तपाईँले लोकदोहोरी, लोक पप, लोक अलि विभिन्न भाषा भाषीको पनि लेखिदिनुहुन्छ सर।
हजुर हजुर हजुर।
यो चिज सिर्जना हुनलाई, फुर्नलाई के हुन जरुरी छ क्या सर? धोका खानुपर्छ कि पिउनुपर्छ कि अथवा के हो सर?
मलाई चाहिँ कस्तो लाग्छ भने सर, यो धोका खाने पिउने भन्दा पनि म कुनै पनि एउटा विषयवस्तुमा जान्छु होइन, कथामा डुबेर लेख्ने प्रयास गर्छु।
हजुर हजुर।
अब होइन, अब त्यति सक्रिय त भइराखेको छैन, म सिक्दैछु, सिक्ने क्रम एकदमै जारी छ होइन। कथावस्तुमा डुबेर लेख्ने प्रयास गर्छु। त्यही
यहाँको प्रेरणाको स्रोत चाहिँ सर
प्रेरणाको स्रोत भनेको मेरो त्यही हो।
आइडल
अब आफूले स्टार्टिङमा चाहिँ सुरुमा 9-10 कक्षा पढ्दाखेरि नाटक लेखियो होइन।
कोबाट प्रभावित हुनुभयो त्यसो?
प्रभावित भन्दा पनि मैले चाहिँ रेडियो नेपालमा यो गीति कथाहरू सुन्ने गर्थेँ होइन। त्यो गीति कथाहरू सुन्ने गर्दाखेरि चाहिँ मैले पनि यस्तै खालको यस्तै चिजहरू फुर्न पाएँ, लेख्न पाएँ, अनि मेरो पनि दर्शक श्रोतालाई सुनाउन पाएँ भन्ने खालको चाहिँ एकदम प्रेरणा जाग्थ्यो क्या सर मलाई। त्यही भएर नै मैले चाहिँ त्यसरी अगाडि बढेको।
यहाँ कोहीबाट प्रभावित नभएर केही ऐतिहासिक अमर काम गर्नुपर्छ भन्ने मनमा आफै फुरेको सम्झिनु पर्यो होइन सर?
आफै फुरेको। यस, यो बिल्कुल एकदम सही।
कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ?
सन्तुष्ट छु सर, एकदमै सन्तुष्ट।
यहाँलाई त्यति अवार्ड लिएको देखिँदैन, सायद परदेशमै भएर हो कि क्या हो?
परदेशमै भएर पनि होला, अब त्यति अवार्डतिर अलिक त्यति चासो पनि छैन, परदेशमै भएर पनि हुनसक्छ मेन कुरा भनेको।
हजुर। यहाँ सर दिपेन्द्र सर, यहाँको गाना यो अवार्ड हुन लागेको छ, मन भरौँ के छ कसो छ भन्ने कुरो यस्तो प्रस्ताव आउँछ कि आउँदैन यहाँ?
हजुर आउँछ सर, एकदम एकदम आउँछ।
अलिअलि त अवार्ड त यहाँको नाममा
एक दुईवटा त मैले पाएको छु, एक दुईवटा त पाएको छु।
हजुर देखिरहेको छु, त्यो हुन पनि पर्छ। यहाँको सिर्जनालाई, यहाँको सिर्जनाले, यहाँको मेहनतले त्यो सम्मान पाएको हो अवार्ड।
हजुर
त्यो चिज जो कोहीले पाउँदैन त्यो होइन।
हजुर हजुर सर, हजुर
अब के भन्नु र, अवार्डको आफ्नै विशेषता छ सर होइन।
आफ्नै विशेषता छ, एकदम
मेहनतको कदर हो, त्यो फल हो अवार्ड भनेको, स्रष्टाको लागि ठुलो फल हो होइन सर?
ठुलो फल हो सर, एकदम ठुलो। हजुर एकदम।
त्योभन्दा फरक नपर्ला। यहाँको नाटकपछि पहिलो रेकर्ड भएको गाना यहाँलाई थाहा छ?
मेरो पहिलो रेकर्ड भएको गाना चाहिँ तिमी मेरो जीवनमा आयौ र त हाँस्न सिकेँ होइन, तिम्रै न्यानो साथ पाएर त बाँच्न सिकेँ, ओ प्रियतम ओ प्रियतम भन्ने हो।
हजुर।
त्यसमा चाहिँ सङ्गीत हाम्रो बिबी अनुरागी दाइले गर्नुभएको छ है। अनि स्वर चाहिँ हाम्रो अर्जुन सुनाम र चन्दा देवी विश्वकर्मा भन्ने दिदीले दिनुभएको छ।
आहा, त्यसपछि यहाँलाई फर्केर हेर्न परेन भनौँ।
फर्के हेर्न भन्दा पनि अब जेस जारी छ सर, प्रयास जारी छ।
अहिलेको यहाँको भर्खरै एउटा चलेको गाना छ नि सर,
हजुर। सँगै बाँचौँला सँगै मरौँला भन्ने।
अहिलेको एकदमै होइन, अहिले अलिकति के यहाँलाई लय छ भने अलिकति थोरै सक्नुहुन्छ भने, गीतकारको त आफ्नै सिर्जना हुन्छ होइन, आफ्नै लय हुन्छ, तर सङ्गीतकारले छुट्टै लय बनाइदिनुहुन्छ आफ्नो ठाउँमा छ।
हजुर। थोरै त्यति। हजुर।
थोरै अलिकति सर।
यस्तो छ, अब म सिङ्गर त गायक त होइन, तर पनि थोरै।
हजुर,
जुनी जुनी सँगै बाँचौँला, सँगै मरौँला, सँगै बाँचौँला। धन्यवाद सर।
एकदमै हजुरको पनि मिठो स्वर छ, कुनै दिन आफै यस्तो मिठो स्वर छ सर, एउटा गीत गाइदिउँ जस्तो लाग्दैन यहाँलाई?
लाग्छ सर, कहिलेकाहीँ लाग्छ कि, तर फेरि अब त्यस्तै हो।
हजुर हजुर।
हजुर।
गीत लेखनमा छन्द होइन, सन्त्रास, रस कतिको आवश्यक हुन्छ सर? यी चिजहरूलाई कतिको ध्यान पुर्याउन आवश्यक छ सर?
होइन, एकदमै आवश्यक हुन्छ सर, एकदमै आवश्यक हुन्छ होइन। छन्द मिलेको गीतहरू लेख्न सकियो भने, लेख्यो भने सङ्गीतकारहरूलाई पनि सजिलो हुन्छ।
यो कतारै जान्ला जस्तो लाग्यो।
बर्बादै भयो नि यार।
के यसको मुनि पो पर्दो रहेछ यार, रमाइलो भइरहेको
र एकदम रमाइलो छ। बिचबिचमा यस्तो कोल्याप्सहरू पनि हाल्नुपर्छ कि कमेडीमा।
यो त आउँदैन। ल जाउँ।
ल ल ल।
त्यही सन्त्रास रस।
त्यसमा चाहिँ कस्तो हुन्छ भने सर, अब छन्द त मिल्नै पर्छ गीत लेखनमा होइन, रसहरू मिल्नुपर्छ अनि मात्र सहज हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, गीत रचना गर्न भन्नै पर्दा कतिको गाह्रो हो र कतिको सजिलो हो सर?
रचना गर्न एकदम गाह्रो हुन्छ सर, किनभने अब हरेक शब्दहरूमा अरू लेखकहरूको शब्दहरूसँग मिल्छ कि भन्ने पनि डर हुन्छ होइन। अनि किनभने नेपाली शब्द हो नि त, कुनै न कुनै त मिलि नै हाल्छ। गाह्रो नै हुन्छ सर, अब कथामा पुरै लेख्नुपर्ने हुन्छ होइन, एउटा गीतले नै अब पुरै भ्याउनु पर्ने हुन्छ होइन, पुरै सक्नुपर्ने हुन्छ।
एउटा गीतभित्र सारा 5 मिनटको एउटा गीतभित्र संसार लुकेको हुन्छ है सर।
संसार लुकेको हुन्छ सर, कथा स्टार्टिङबाट इन्डिङसम्म इन्डिङ गर्नुपर्ने हुन्छ होइन, कथावस्तुहरू मिलाउनु पर्ने हुन्छ।
हजुर, यो टेलिफिल्म, फिल्म, यो अनि यो लोकदोहोरी, यो गीत लेखन, यो यिनीहरूको लेखनमा कतिको फरक पाउनुहुन्छ सर? अनि यसो हेर्दाखेरि सरसर्ती हेर्दा नेपाली बजारमा नेपाली साहित्यकार, नेपाली गीत सिर्जना गर्नेहरूको स्थान कहाँ छ जस्तो लाग्छ सर यहाँ?
मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने आफ्नो आफ्नो विचार हुन्छ है सर। अनि मेरो विचारमा चाहिँ अब यो अहिले ठिक छ, राम्रै लाग्छ सर अहिलेको अवस्थामा नि, सबै अब आफ्नो ठाउँबाट हुनुहुन्छ होइन, राम्रो लाग्छ मलाई चाहिँ।
सरकारले हेरोस् नहेरोस्, सङ्घ संस्थाले हेरोस् नहेरोस् होइन, आफ्नो कर्म गर्नुपर्छ। म गीतकार हो, मैले गीतै लेख्नुपर्छ, लेखिरहनुपर्छ, मलाई सम्मान गरे पनि नगरे पनि, सम्झे पनि नसम्झे पनि भन्ने भाव यहाँमा देखियो
एकदमै सर, एकदम एकदम।
होइन सर?
हजुर, एकदम हो सर।
बगिरहनुपर्छ, बग्नुपर्छ, सकेसम्म आफ्नो सिर्जना दिइरहनु।
बचाइराख्नुपर्छ, दिइराख्नुपर्छ।
मलाई सङ्घ संस्थाले वास्ता गरेन, मलाई सरकारले सम्मान गरेन भनेको पछि यहाँ
मलाई त्यो लाग्दैन सर, त्यो आफ्नो कर्म हो, आफूले गइराख्नुपर्छ, आइराख्नुपर्छ होइन। मलाई चाहिँ फलानाले हेरेन, उसले हेरेन, सरकारले यसो गरेन भन्ने खालको गुनासो ममा छैन।
पर्दा पछाडिको, उसै पनि पर्दा पछाडिको हिरो हो।
एकदमै एकदम।
स्टेज प्रोग्राम भइरहँदाखेरि एउटा कलाकार, एउटा गायकले एकजना स्रष्टाको गीत गाइरहँदाखेरि डाइरेक्ट अहिले त के देखिन्छ भने विभिन्न महोत्सवहरूमा, कन्सर्टहरूमा गीतकारको र सङ्गीतकारको नाम नलिकन गाउने धेरै देख्छु, तर उहाँकै सिर्जना मार्फत उहाँ त्यो उचाइमा पुग्नु भएको हो।
हो।
यो विषयमा यहाँले के चाहनुहुन्छ? यो विषयमा के छ यहाँको धारणा?
यसमा चाहिँ कस्तो छ भने नि सूर्यजी, यसमा चाहिँ मलाई एकदमै दुःख लाग्छ कि, किनभने शब्द नभइकन, सङ्गीतकार नभइकन, सङ्गीतकारले सङ्गीत नगरिकन होइन, कुनै पनि गायक गायिकाहरू त्यहाँ पुग्न सक्नुहुन्न होइन। मलाई चाहिँ लाग्छ कि स्टेज प्रोग्राम हुँदाखेरि, कुनै महोत्सव हुँदाखेरि सङ्गीतकारको नाम अनि गीतकारको नाम लिइदिनु भए अझ चाहिँ आभारी हुने थिएँ जस्तो लाग्छ।
मृत्यु नजिक सबैले माया यहाँलाई मारिसकेको अवस्थामा अहिले यहाँ हामीसँग संवाद गरिरहनु भएको छ।
हजुर।
सठिकमा भन्नुपर्दा जीवन के रहेछ त सर?
जीवन मेरो भोगाइमा होइन, जीवन केही पनि होइन क्या सर, केही होइन। जीवन भनेको एउटा केही होइन क्या सर। जुन म अहिले यो अवस्थामा आएको छु नि होइन, जुन अवस्थाबाट गुज्रेर यहाँसम्म आएँ, जीवनलाई मैले त्यो अवस्थाबाट हेर्दाखेरि चाहिँ एउटा के भनौँ, जीवन एउटा चाहिँ सङ्घर्षको मैदान पनि हो जस्तो लाग्छ मलाई होइन, मेरो विचारमा। किनभने मलाई सबैले माया मारिसकेको मान्छे, म आफै पनि होपलेस भइसकेको मान्छे। तर अब चाहिँ यस्तो लाग्छ कि जिन्दगीलाई एउटा रोएर होइन, जिन्दगीलाई हाँसेर जिउनुपर्छ भन्ने खालको चाहिँ सोचाइ आएछ।
जस्तो सुकै परिस्थितिमा पनि पीडा लुकाएर हाँस्न सक्नु नै।
हाँसेर जिउने जिन्दगी, हाँस्न सक्नु जिन्दगीको मेन पार्ट हो जस्तो लाग्छ क्या सर।
यहाँले मृत्यु देखिसक्नु भएको थियो होइन, आफैले पनि आफैले आश मारिसक्नु भएको कन्डिसनमा मैले यहाँलाई भेट्न पाएँ।
देखि एकदमै एकदमै सर, एकदम एकदमै।
जुन बेला मैले तपाईँलाई देख्थेँ, जुन बेलाको यहाँको पोस्ट आउँथ्यो होइन, मलाई त के लाग्थ्यो भने दिपेन्द्रजीले एउटा फिल्म खेलिदिनु भयो हुन्थ्यो, हिरो जतिको ह्यान्डसम, त्यो खालको इनर्जी, त्यो खालको चाहिँ स्माइलिङ होइन, एकदमै हुनुहुन्थ्यो नि त होइन।
हजुर। हजुर हजुर। हजुर हजुर।
हजुरको त्यो फुटबलमा खुट्टा राखेर यस्तो त्यो होइन, अनि ओहो दिपेन्द्र सरले एकचोटि हिरो खेलिदिनु भयो हुन्थ्यो जस्तो मलाई लाग्थ्यो क्या सर। यहाँलाई त्यो मेरो मैले सोचेको मेरो मनको भावना यहाँलाई त्यो बेला हिरो खेलाउँ खेलाउँ चाहिँ लागेको थिएन त्यो बेला।
होइन, एकदम लाग्ने सर मलाई त त्यो कस्तो हुँदाखेरि नि त्यो खालको हो सर, म एकदमै चेन्ज भयो।
त्यो खालको हुनुहुन्थ्यो नि त बिरामी हुनुभन्दा अगाडि होइन। अहिले अलि धेरै फेर आधा नै चेन्ज हुनुभएको छ।
म अहिले पहिलाभन्दा त म चेन्ज भएँ र म बिमारी हुनुभन्दा अगाडिको सिचुएसनमा चाहिँ मलाई रहर पनि लाग्थ्यो क्या सर, एउटा एक्सन फिल्म चाहिँ खेल्ने मेरो रहर थियो क्या
हजुर अझ अझ
होइन।
हजुर हजुर।
अनि मलाई एकदम रहर लाग्ने क्या फिल्म चाहिँ नि। अब
भनेपछि यहाँ एक्सनप्रति पनि रुचि।
एक्सन त अब एक्सन नै भन्दा नि अब ब्राउन हो म होइन, सेतो र ब्राउन हो।
ए हजुर हजुर।
स्पोर्ट टिचरहरू पनि जिम्नास्टिकहरू पनि मैले पुरै गर्थेँ सर पहिला।
अह
त्यो हो सर, त्यो भएर अब त्यो रहर चाहिँ थियो सर मलाई।
ठिक छ, यहाँको त्यो रहर, यहाँको पक्कै पनि यहाँको त्यो रहर पुरा होस् हाम्रो शुभकामना छ।
रहर त हुने होइन, रहर नै रहरको जिन्दगी होइन। हजुर हजुर, धन्यवाद तपाईँलाई।
नमरी बाँचे कालोले साँचे यहाँले अभिनय गर्नुभएको चलचित्रको टिमसँग फेरि पनि एबी फिल्मीले अन्तर्वार्ता चाँडै लिन पाओस् होइन सर?
हजुर हजुर हस् हजुर।
अब यस्तै छ। अब यहाँ अब गर्न बाँकी चाहिँ के छ यहाँको अब?
सर गर्न बाँकी भन्दा पनि छ जिन्दगीमा अब होइन, जीवितै छु अझै पनि छ, केही गर्न धेरै छ सर।
हजुर
धेरै छ, रहरहरू अझै सकेको छैन, सपनाहरू अझै छ, केही गर्नुपर्छ।
हजुर हजुर। यहाँलाई उपन्यास,
हजुर।
तान्का, हाइकुहरू लेखौँ जस्तो लाग्दैन सर?
उपन्यास त म होइन, उपन्यास त मैले लेखेको छु सर होइन, लेखेको छु, तर त्यसलाई चाहिँ अब छपाउन बाँकी छ।
हजुर बजारीकरण गर्न बाँकी छ।
बाँकी छ। मैले उपन्यासको नाम भन्दाखेरि पर्खिबसे, अन्धकार रात होइन, कपीमा सीमित छ मेरो, लगभग 500 पेज हो, 600 पेज अनि छ सर, रेडी छ सर।
आहा, ओहो, एक दुई तिनवटा नै रेडी छ
अब मैले त्यसलाई चाहिँ अब प्रिन्टिङ प्रेस गर्न बाँकी छ, त्यो पनि म गर्छु। अनि गीती एल्बम पनि, गीती पुस्तक पनि, गीती सङ्ग्रह पुस्तक पनि निकाल्ने मेरो ठुलो सपना छ, त्यो पनि रेडी नै छ।
गीती सङ्ग्रह। हजुर हजुर।
अब त्यसलाई चाहिँ सम्पादन गरेर गर्ने ठुलो सपना छ सर।
के फरक पाउनुभयो त गीत लेखन र उपन्यास लेखनमा सर?
गीत लेखन त अब मेरो विचारमा चाहिँ सहजै हुन्छ होइन सर। उपन्यासमा चाहिँ हरेक कुराहरू अब स्टोरी वाइज जानुपर्ने हुन्छ। अनि मैले पर्खिबसे उपन्यास चाहिँ म बाहिर बस्दाखेरि लेखेको थिएँ। त्यसको इन्डिङ भाग हुँदाखेरि चाहिँ म इन्डिङ सक्दाखेरि चाहिँ म लगभग अलिकति क्रेजी टाइपको पनि भएको थिएँ, अलिक मेन्टली टाइपको क्या, त्यो एकदमै आतेस हुने, आत्तिने, अनि जति कुराहरू त्यसलाई चाहिँ फोकस गर्यो नि त्यति नै तपाईँको चाहिँ आइहाल्ने के।
ओ
त्यो जति कुरा तपाईँले संवादमा लेख्न सक्नुहुन्छ, पात्र वाइज लेख्नुपर्ने हुन्छ, त्यो लेखौँ लेखौँ लाग्ने क्या हरेक कुराहरू।
हजुर,
त्यही भएर पनि म एकचोटि मेन्टली पनि झनै भएको पर्खिबसे उपन्यास लेख्दाखेरि।
भनेपछि झन्डै कटो हातमा लिँदै
झन्डै कट्टु मात्रै होइन, झन्डै लगेर म कहाँ छु भन्ने स्थिति नै झन्डै भएको।
त्यस्तो डुब्नु भयो भनेपछि यो उपन्यासको नाम चाहिँ पर्खिबसे भनेपछि यो उपन्यासले पाठक वर्गको हातमा यो उपन्यास परिसकेपछि उहाँले नसिद्ध्याइकन छोड्नुहुन्न
त्यस्तो डुबाइ पर्खिबसे। लाग्छ जहाँसम्म उहाँहरूले होइन मन पराइदिनुहुन्छ। एकदमै विदेशी र हाम्रो घरायसी नेपाल स्वदेश र विदेशको कहानीमा छ, एकदमै राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ, लेख्नु चाहिँ राम्रै हुन्छ।
भनेपछि यहाँको भोगाई नै यहाँले लेख्नु भएको यहाँ पाउनुहुन्छ।
भोगाइ नै सबै।
भनेपछि यहाँको भोगाई जस्तै नेपाली नेपालीहरूको विदेशीको, हाम्रो धेरै नेपालीहरू विदेशमा हुनुहुन्छ, लगभग नेपालको आधा जनसङ्ख्या नै विदेशमा हुनुहुन्छ।
हजुर हजुर
सबै दाजुभाइहरूको कथा बोकेको उपन्यासको नाम हो पर्खी बसे।
हजुर, पर्खी बसे, यस एकदम।
चाँडै हामीले पढ्न पाऊँ। यहाँले चाँडै यो चिजलाई बजारमा छापेर बजारमा ल्याउनु होला, प्रेस मिट गर्नुहोला।
हजुर,
यहाँको पर्खी बसे र अर्को उपन्यास अन्धकार रात, त्यो चाहिँ कस्तो खालको छ?
अन्धकार रात। हजुर, अन्धकार रात भनेको त्यसको स्टोरी भन्दाखेरि चाहिँ एकदमै होइन, हामी जीवनमा हामीले त्यो हाम्रो जीवनमा सङ्घर्ष गर्दा गर्दै जाँदाखेरि त्यो जुन हामीले पाउन सक्दैनौँ नि अन्धकार रातहरू होइन, त्यस्तो खालको स्टोरी वाइजहरू हुन्छ होइन, त्यही टाइपको छ सर।
अन्धकार रात भनेपछि त्यति धेरै यो कस्तो खालको कथावस्तुमा छ सर? यो को कथामा छ?
यो भनेको नारी प्रधान, नारीको कथावस्तुमा आधारित छ होइन।
नारी प्रधान।
नारीहरूले भोग्नुपर्ने कथा अनि नारीहरूले गर्नुपर्ने सङ्घर्ष, अनि जति सङ्घर्ष गर्दा गर्दै पनि आफू सक्सेस नभएको होइन, आफूले सक्रियता पार्न नसकेको, अनि उसको जिन्दगी नै एउटा अन्धकार रात जस्तो होइन, जस्तै औँसीको रातमा कति अँध्यारो हुन्छ, हरेक कुराहरूलाई समेट्न नसकिने हुन्छ होइन, त्यही कथावस्तुमा आधारित छ।
हजुर, त्यो सन्देश अन्धकार रात,
हजुर,
अन्धकार रात सिर्जना गर्ने क्रममा त्यति मेन्टल त भएन यसमा चाहिँ।
भएन त्यति साह्रो मेन्टली चाहिँ भएन, त्यसम्म पुऱ्याइदियो।
पर्खी बसेर चाहिँ त्योसम्म पुऱ्याइदियो यहाँले।
पर्खी बस्यो भनेको एउटा लभ स्टोरी टाइपको होइन, स्वदेशी विदेशीको कथावस्तुमा आधारित छ।
हजुर हजुर हजुर
मेन्टली भएन स्टार्टिङमा हो नि त अन्धकार रात, अन्धकार रात पछाडि पर्खी बसे भयो।
हजुर हजुर।
यस्तै छ सर।
धेरै उपन्यास, धेरै कृतिहरू उत्कृष्ट भएको खण्डमा, पाठकले धेरै रुचाइएको खण्डमा त्यो कृतिहरू फिल्म बन्ने गर्दछ।
हजुर हजुर,
त्यतापट्टि यहाँले सोच्नु भएको छ कि छैन? पर्खी बसे, किनभने पर्खी बसे नामबाट त फिल्महरू आइसकेको छ, तर पनि बनाउन मिल्छ।
आइसकेको छ, आइसकेको छ।
अवधि 10 वर्ष 5 वर्षको सम्म हो, 5 वर्ष पछाडि त्यही नामबाट बनाउन मिल्छ, त्यो हाम्रो नियमै छ। त्यतापट्टि यहाँले सोच्नु छ कि छैन सर?
सोच छ सर, त्यतापट्टि पनि मैले सोच बनाइराखेको छु पर्खी बसेलाई होइन। बर्बाद बनाउने
ठ्याक्कै यहाँ रुख मुनि पर्ने रहेछ यसमा।
ठ्याक्कै रहेछ आएको हो।
गर्नुपर्ने रहेछ यहाँ, फर्स्ट टाइम आएको यो कस्तो चाहिँ ठिक रहेछ।
बाँदर आएर यसो गर्ला नि फेरि।
कुनै गौतमको स्टलमा त्यहाँ बाँदरहरू चुने पुरा बस्छ, त्यहीँ उतादेखि बच्चा त्यता आनन्द छ त्यहाँ। ठिक छ, अब त्यता गर्नु। दिपेन्द्रजी, आज यहाँसँग यसरी कुरा गर्न पाउँदा हामी एकदमै खुसी छौँ।
हजुर हजुर
यहाँको अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै हार्दिक आभार गर्दछौँ। यहाँको कृति, यहाँको सिर्जनाले धेरै दर्शकहरूको मन मुटु जित्न सफल हुन्, यही शुभकामना छ।
हजुर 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 हजुर।
र अन्त्यमा जाँदा जाँदै।
नमस्ते दर्शकवृन्द, एबी फिल्मी टिभीमा आज मलाई मेरो विचारहरू राख्ने मौका दिनुभएकोमा मेरो आदरणीय मित्र सूर्यजीलाई धेरै धेरै धन्यवाद।